एकपटक गणेशमानले काठमाडौँका जनताहरूलाई भेडो जस्तो भनेका थिए। धेरै पटक नेताहरूले पनि नेपाली जनतालाई भेडो जस्तो भनेको सुन्नुभएको होला। भेडो जस्तो दिमाग अर्थात् हर्ड मेन्टालिटी।
भेडै छन् भन्ठान्नु भएको हो कि?
जनता नभई भेडा जाने।
भेडा जमात।
यो एउटा मेन्टल स्टेट अथवा दिमागी स्थिति, साइकोलोजिकल फेनोमिना हो, जसमा अरूको देखासेखी गरेर सही होइन भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि मान्छे गलतकै पछि लाग्छ, त्यसैलाई पछ्याउँछ। यो प्रमाणित गर्न विश्वभरिमा धेरैवटा एक्सपेरिमेन्टहरू भएका छन्, साइकोलोजिकल एक्सपेरिमेन्टहरू। आज म त्यसमध्येमा एउटा एक्सपेरिमेन्टको कुरा गर्दैछु। नेसनल जियोग्राफी च्यानलले 11 वर्ष अगाडि एउटा एक्सपेरिमेन्ट गरेको थियो, जसमा एउटा बोर्डमा तिनवटा बेग्ला बेग्लै साइजका धर्काहरू कोरिएका थिए अनि अर्कोतिर एउटा धर्को कोरिएको थियो। त्यो एउटा धर्को यता तिनवटा धर्का मध्येमा एउटा धर्कोसँग मात्रै मिल्ने गरी मिलाइएको थियो। त्यहाँ उपस्थित मानिसहरूलाई त्यो बोर्डमा तिनवटा धर्का जुन छन् त्यो धर्का मध्येमा यता एक्लै भएको धर्को कुन चाहिँसँग मिल्छ भनेर सोधिएको थियो प्रश्न। प्रश्न एकदमै सिम्पल थियो, जसले पनि मिलाउन सक्ने गरेको जवाफ आउने थियो। हेर्ने बित्तिकै जवाफ आउने ठाउँमा पनि सुरुका मानिसहरूले ए ए ए भन्ने जवाफ दिँदै गए।
A.
A.
A. It's A.
Yeah, I'm gonna go with A.
ए भन्ने जवाफ गलत थियो, तर सुरुका केही मानिसहरूले ए ए ए ए नै जवाफ हो भन्दै गए। सुरुका सबैले ए नै जवाफ हो भन्न थालिसकेपछि त्यस पछाडिका मानिसहरूलाई सोद्धाखेरि उनीहरूले पनि ए नै सही जवाफ हो भन्न थाले, जबकि ए सही जवाफ होइन भन्ने कुरा त्यसपछिका मानिसहरूलाई थाहा थियो, प्रष्ट थाहा थियो, तर उनीहरूले देखासिखीको कारणले ए नै जवाफ हो भन्न थाले।
It's A.
You're gonna go with the group?
Yeah.
अन्त्यमा ती पछि पछि ए भन्ने जवाफ दिने मानिसहरूलाई किन ए छानेको भनेर सोद्धाखेरि मभन्दा अगाडिका सबैले ए नै सही जवाफ हो भनेर भन्न थाले। सबैले ए ए ए भनेको हुनाले होइन म नै पो गल्ती रहेछु कि भनेर मैले पनि ए भन्ने जवाफ दिएको हो, तर ए सही जवाफ होइन भन्ने कुरा भित्र मलाई थाहा छ, उनीहरूको जवाफ थियो। इन्ट्रेस्टिङ चाहिँ के थियो यो एक्सपेरिमेन्टमा भने सुरुका मानिसहरू जसले ए ए ए भन्ने जवाफ दिए ती मानिसहरू भाडाका एक्टर्सहरू थिए। उनीहरूलाई ए नै सही जवाफ हो भन्नु भनेर लगाइएको थियो। अर्थात् सुरुका केही मानिसहरूलाई पैसा दिएर ए नै हो भन्नु भनेर लगाइएको थियो। त्यसपछिका मानिसहरू साधारण जनता थिए, स्वस्फूर्त, तर उनीहरूले अगाडिकै मान्छेले ए भनेको हुनाले त्यही नै सही जवाफ होला भन्दै ए ए ए भन्दै गए। उनीहरू अगाडिका मानिसहरूले गरेको गलत जवाफलाई पछ्याउनतिर लागे। यो एक्सपेरिमेन्टको उद्देश्य मानिसहरूको भेडो दिमाग, हर्ड मेन्टालिटी जुन छ त्यसले कसरी काम गर्छ, देखासेखीमा मान्छे कसरी बहकिन्छ र निर्णय गर्ने क्षमता कसरी गुमाउँछ मान्छेले भन्ने प्रमाणित गर्यो। यो पूर्ण रूपमा बिमारी नभए पनि यस्तो कुरा जब बारम्बार दोहोरिन थाल्छ त्यसलाई चाहिँ मेडिकल साइन्सले बिमारी मान्छ, दिमागी बिमारी। कतै हाम्रो समाजमा पनि हामीले वरिपरि देखेका मान्छेहरू यही बिमारीले जकडिएका त छैनन्। अहिले चुनावको स्थिति हेर्दाखेरि धेरै मान्छेहरू यो बिमारीबाट जकडिएका छन् कि जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? पुरा भिडियोको लिङ्क मैले तल राखिदिएको छु, एकपल्ट हेर्नुहोला, इङ्ग्लिसमा छ, भेरी इन्ट्रेस्टिङ, एकपटक हेर्नुहोला अनि कमेन्ट तल लेख्नुहोला। धन्यवाद।